ए जनता हो, बुझ न यार यो। हे भगवान, यो आम संसारमा कुरा राख्नु पनि के अर्थ छ, के औचित्य छ? तपाईले मत दिएको मान्छेले जित्यो हो, 50वटा छन्, मैले दिएकोले पनि जित्यो, उसले दिएकोले पनि जित्यो, त्यसले दिएको पनि जित्यो। हिजो संसदमा नाङ्गै भएर भाषण गर्नेहरू अहिले घन्टी पार्टीमा चुनाव लड्न पुगेका छन्, स्वतन्त्र भएकाहरू।
हो। हो।
राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताप्रति नेपाली जनताले देखाएको भाव हो र त्यसको प्रतिमूर्ति चाहिँ राजा हो भने हो।
उहुँ,
किनभने त्यो भनेको देश हो, संस्था हो, हामी सबै पञ्चभौतिकको नेतृत्व हो भने हो।
उहुँ,
त्यो कुरा राजाले पनि थाहा पाउनुपर्छ र नेपाली जनताले यो निर्वाचनमा मतदान गरेर मुलुकले निकास पाउँदैन। करेन्ट चाउचाउको मालिक मालपानीका 8औं 10औं करोडका अहिले जे जे लिएर खाएर बसेका छन्।
हो।
सुदन गुरुङका प्रचारकहरू गोर्खाबाट 4 जना कि 6 जना ठगीमा गिरफ्तार भएका छन्।
उहुँ,
अनि ए जनता हो, तपाईँहरू जुन राज संस्थालाई जिन्दाबाद भनेर हिँड्नु भएको छ, यो परिप्रेक्ष्यलाई बुझेर तपाईँहरू यो निर्वाचन, यो संविधान, यो कानुनले देशको हित गर्दैन भन्ने निष्कर्षमा पुगेर राज संस्थालाई सशक्त रूपबाट राज्य सत्ता राष्ट्रिय एकताको रूपमा स्थापित गर्न तयार हुनुहोस्।
उहुँ,
हामीलाई राज संस्था चाहियो, नेपाललाई राज संस्था चाहियो।
उहुँ,
त्यसो त घातीहरूको त कुरै छोडिदिनुहोस् न, राजाको बारेमा पनि जनमत गर्नुपर्छ भन्ने पनि राजावादी छन् नि।
हो।
बालेन्द्र शाह भन्ने एउटा आफूलाई प्रधानमन्त्रीको उम्मेदवार हुँ भन्ने मान्छेले तँ 73वटा कि 75वटाका हत्याराहरूसँग छलफल गर्दिन भनेर जे कुरा भन्यो र त्यो उत्तेजक अभिव्यक्ति, अब त्यसको विरुद्धमा निर्वाचन आयोगमा उजुर पनि परेका छन्, जे जे भनियो।
हजुर। उहुँ, परिसकेको छ। हो।
त्यसै गरेर 62-63को आन्दोलन अथवा माओवादी जनयुद्धको नाउँमा 17,000 मान्छे मारिएकाको कुरामा यो बालेन शाहको के कथन छ, मैले भने होइन, यो सरकार भन्दैछ।
हो।
त्यसै गरेर फरार कैदी बन्दी,
उहुँ,
जहाँ 4400 फरार कैदी बन्दी निस्किए, भागे र 600 जना त भारतीयहरू छन्, अपराधीहरू छन्, तिनीहरूको बन्दोबस्त कसरी गर्ने?
हजुर। उहुँ,
पहाडी भेगमा हाम्रो मनाङ मुस्ताङ अथवा उसमा त हिमाली भेगमा हिमपात, कसरी चुनाव गर्ने?
हो। हो।
र अहिले आगामी जेठ 21 गते निर्वाचन गर्ने हो कि भन्ने कुरा पनि आइरहेका छन्।
उहुँ,
राजा जनकपुर अथवा पूर्व पश्चिम जहाँ जहाँ जे जे घुम्दै होलान्, जे जे गर्दै होलान्, जनताको अथाह लाइन त छ, तर जनता तपाईँहरू यही विकृति र विसङ्गतिको लागि किन मत हाल्नुहुन्छ?
हजुर। हो। उहुँ,
तपाईँहरूलाई राज संस्था चाहियो, राजा हुँदा त यस्तो थिएन नि।
हो।
भने तपाईँले राजालाई राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको प्रतीक मान्नुहुन्छ भने
उहुँ,
मधेस र पहाड टुटिसक्यो, म जोड्न आएँ भन्ने प्रधानमन्त्रीको उम्मेदवार केपी ओली अथवा 62 63 के अरे त्यो अस्ति 23 र 24 गतेको त्यो घटनाका यिनीहरू हत्यारा हुन् भनेदेखि अहिले नेपाली काङ्ग्रेस र एमालेको सरकार थियो नि त, केपी शर्मा ओली र रमेश लेखक मात्रै हो कि नेकपा एमाले र नेपाली काङ्ग्रेस पनि हो त त्यसको जवाबदेही पार्टीगत हिसाबले?
उहुँ, हो। नेपाली काङ्ग्रेस। उहुँ,
अनि अर्बौंको सहकारी ठगी गर्ने
हो।
अनि ती कसुरदारहरू सबै तिनीहरू चुनाव लडेर जनता तिमीहरू त्यसलाई भोट हालेर कहाँ सुख समृद्धि खोज्छौ? यो चुनावले तपाईँलाई सुख शान्ति समृद्धि ल्याउँछ?
उहुँ,
जसले हिजो काँधमा राष्ट्रिय झन्डा बोकेर भिरेर
उहुँ,
देशको सर्वोच्च अदालत डढाए, संसद डढाए, सिंहदरबार डढाए, आज त्यही झन्डा भिरेर नेपाली जनतासँग भोट माग्न तिनै जाँदैछन् र मधेस र पहाड जोड्ने, मधेसका कोनी के पहाडका के भनेर नेपाल र नेपालीलाई विभाजन गर्ने जे कुरा गर्दै मलाई राष्ट्र जडाउनलाई भोट देऊ भने हो
हो। भोट माग्न जाँदैछन्। उहुँ,
होइन भने राष्ट्रिय झन्डा तपाईँको पार्टीको पेवा हो?
होइन।
राष्ट्रिय झन्डा देशको स्वाभिमान सम्मान हो कि होइन?
उहुँ,
जेन्जीको आन्दोलनको नाममा सरकार बनायौँ भन्नुभयो,
हो।
4 महिना 3 महिना जेनजीको सरकारमा बसेर नागरिक सरकार भनेर देश लुट्नुभयो, खानुभयो, कमाउनुभयो अथवा मान सम्मान जे अहिले सबै त्यही देश जलाउने, त्यो झन्डा भिरेर देश जलाउने दलमा गएर समाहित भएर निर्वाचनमा लड्दै हुनुहुन्छ।
हो।
अनि भन्नुहुन्छ मैले पदमा बसेर कुनै केही गरेको थिएन, निर्वाचन हुनलाई म लोभी थिएँ भने त मन्त्री भइरहन्थेँ नि भने। तैँले मान्य हुन खोज्या चाहिँ किन? किनभने यो त 6 महिनालाई मात्रै हुन्थ्यो। तपाईँ यो 3 महिना 4 महिना मन्त्री हुँदा राज्य कोषबाट पाएको सुविधा, मान सम्मान, देशव्यापी इज्जत प्रतिष्ठा, त्यो नेपाली जनतामाथिको बलात्कार हो कि होइन? तपाईँ निर्वाचन नलड्ने भनेर चुनावी सरकार बनाएको हो कि होइन?
हो।
अनि यी यस्ता खालका पात्र प्रवृत्तिले देश चलाउने? प्रधानमन्त्रीको डिबेटका लागि बोलाउ भन्दाखेरि 73 जना मार्ने मान्छेसँग ज्यानमारासित तिमीलाई ज्यानमारा भन्ने अधिकार छ?
ज्यानमारासँग बस्दिनँ।
हो, त्यो ज्यानमारा हो भने यो निर्वाचन आयोग मर्या छ कि जिउँदैछ? किन ज्यानमारालाई उम्मेदवार हुन दियो?
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
चल्दैछ,
चुनावी माहौल तातिराखेको बेला राजाको जनकपुर भ्रमणबाटै सुरु गर्न चाहे, यहाँले कसरी लिनुभएको छ यसलाई?
धन्यवाद। अहिले प्रसङ्गवश चुनावी माहौल तातिराखेको समयमा राजाको भ्रमणलाई कसरी लिनुहुन्छ भन्ने कुरा भन्दा पनि जबदेखि यो देशमा साँच्ची भन्ने हो भने असंवैधानिक, गैर राजनीतिक, गैर राष्ट्रिय तवरले राज संस्थालाई राज्य सत्ताबाट विस्थापन गरे भनेर जे भनियो, यो गणतन्त्रवादी शक्तिहरूले जे भने, तबदेखि नै राज संस्थाको बारेमा त केही सर्टेन राजनीतिक दलका व्यक्तिहरूले 62-63 को आन्दोलनमा कहीँ नारा जुलुस लगाए भने बेग्लै हो, नभए संविधान सभाको निर्वाचनमै पनि राज संस्थाको विरुद्धमा अथवा गणतन्त्रको पक्षमा नेपाली जनताको अभिमत थिएन।
हजुर हजुर हजुर
र त्यसको निरन्तरता अब 2064 मलाई लाग्छ जेठ 14 गते राजाले राजगद्दी नेपाली जनताको लागि परित्याग गरे भनेको यो 20 वर्षको अवधिमा अब नेपाली जनताले राजा सार्वजनिक रूपमा बाहिर कहीँ निस्किँदा पनि जे गर्दा पनि होइन, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको लागि राज संस्था अपरिहार्य छ भनेर सधैँ नारा जुलुस, दङ्गा फसादी अथवा जनताको तर्फबाट राज संस्थाको पक्षमा, राष्ट्रियताको पक्षमा आवाज बुलन्द भएकै हो।
हो।
अब अहिले निर्वाचनको माहौल त तपाईँले भन्नुभयो, तर म चाहिँ अलिकति पीडाका साथ तपाईँलाई निवेदन गर्ने अनुमति चाहूँ।
हजुर
यो गणतन्त्रको 20 वर्षको अवधिमा देशको राष्ट्रिय अखण्डता खण्डित भएको हो। मैले यो जिज्ञासा अरू पनि आम सञ्चार समक्ष राखेको छु र म वीर गोर्खाली लगायतका आम सञ्चारका साथीहरूसँग पनि साथीहरू मार्फत नेपाली जनता समक्ष निवेदन गर्न चाहन्छु, तपाईँहरू मतदान गर्दै हुनुहुन्छ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको
हजुर
रूपमा, वरिष्ठ नेताको रूपमा बालेन शाहजी माघ 5 गते जनकपुर गएर बोल्दा उहाँले के भन्नुभयो भने जनकपुरका जनताले अब आफ्नो अधिकार र कर्तव्य र जिम्मेवारीको लागि काठमाडौँ जानु पर्दैन र उनीहरू आफै सर्वाधिकार सम्पन्न हुनेछन्।
हो, घुम्न मात्रै जानुपर्छ।
उनीहरू काठमाडौँ गए भने पशुपतिनाथको दर्शन मात्रै गर्ने हो भनेर भन्नुभयो।
हो।
मैले त्यतिखेरै भने अहिले बालेन्द्र शाहजीको पार्टी कुन संविधान अन्तर्गत चुनाव लड्दैछ? यही अहिलेको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान अन्तर्गत चुनाव लड्दैछ भने तपाईँहरू जनकपुर गएर माता जानकी हाम्रो हिन्दुत्वको संसार विश्वव्यापी मान्यताको भूमिमा उभिएर तपाईँ धर्मनिरपेक्षको कुरा गर्दै हुनुहुन्छ। तपाईँलाई माता जानकीको कति श्राप लाग्छ त्यो आफ्नो ठाउँमा होला। र अर्को कुरा साथसाथै तपाईँको यो अभिव्यक्तिले जनकपुरका जनताको सङ्घीय राजधानी कुन हो? यदि जनकपुरका जनता काठमाडौँमा पशुपतिनाथको दर्शन गर्नभन्दा बाहेक अरू कुरामा जानु पर्दैन भनेपछि तपाईँले जनकपुरलाई बेग्लै राष्ट्रिय बनाउनु भएको हो कि दिल्लीबाट आएर पशुपति दर्शन गर्ने र जनकपुरबाट आएर पशुपति दर्शन गर्ने एउटै नागरिक भन्न खोज्नु भएको हो तपाईँले?
हो।
यसले राष्ट्रिय एकता अखण्डतालाई बलियो बनाउँछ। तपाईँ अहिले पश्चिमाञ्चलको भ्रमणमा हुनुहुन्छ क्यारे सायद।
हो हो।
अब जनकपुरमा बोले जस्तै तपाईँले हाम्रा सुदूर पश्चिमका मठ मन्दिर अथवा त्यहाँका कर्णाली प्रदेश लगायतका भूभागहरूमा पनि भाषण गर्दाखेरि अब कर्णालीका जनताहरूले अथवा हाम्रा पश्चिमका नेपाली जनताहरूले, महाकालीका जनताहरूले काठमाडौँ जानु पर्दैन भनेर भाषण गर्नुभयो भने त्यसले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता कायम हुन्छ कि हुँदैन? तपाईँ अहिले आफूलाई जुन प्रधानमन्त्रीको उम्मेद्वार, हालाकि यो संविधानले प्रधानमन्त्रीको उम्मेद्वार भन्दैन, नाटकीय कुरा हो, धेरैचोटि हामी कुरा गरिसकेका छौँ।
हजुर।
तपाईँ कहाँको प्रधानमन्त्रीको उम्मेद्वार? तपाईँ नेपालको प्रधानमन्त्रीको उम्मेद्वार हो भने तपाईँले नेपालका नेपाली जनताले नेपाल देशको राजधानी काठमाडौँ आउनु पर्दैन आफ्नो अधिकार र कर्तव्यको लागि भन्ने हो भने तपाईँ कुन देशको लागि चुनाव लड्दै हुनुहुन्छ? त्यति मात्रै होइन वीर गोर्खाली, मैले अलिकति यो भावात्मक अथवा आक्रोशको रूपमा पनि तपाईँलाई सम्बोधन गर्ने अनुमति चाहन्छु।
हजुर।
ठ्याक्कै त्यसै गरेर अहिलेका नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति, हालाकि अब त्यो 58 करोड कि 54 करोड के के दुर्गा प्रसाईवाला के आएर खाएर पार्टीमा के के गर्यो भन्ने कुरा आफ्नो ठाउँमा के होला त्यो थाहा छैन।
हजुर।
तर अहिले तपाईँ सर्लाही 4मा उम्मेद्वार हुनका लागि उम्मेद्वार हुनुभएको छ र तपाईँले भन्नुभयो म मधेस र पहाड जोड्ने भनेर चुनावमा भाग लिन आएको हुँ।
हो।
मधेस र पहाड कहिले टुट्यो? कसले टुटायो? र तपाईँ आजभन्दा 3 चोटि 4 चोटि यो देशमा भएका निर्वाचनमा काठमाडौँको क्षेत्र नम्बर 4बाट सायद चुनाव लड्दै हुनुहुन्थ्यो।
चारबाट। हो।
त्यतिखेर तपाईँ चुनाव लडेर संसदमा पुग्नुभयो, कतिचोटि मन्त्री जे जे हुनुभयो, तपाईँ मधेसको मन्त्री हुनुभएको थियो कि थिएन? अथवा मधेसबाट चुनाव लडेर आएका विमलेन्द्र निधि लगायतका मानिसहरू उहाँहरू काठमाडौँ, दार्चुला, सल्यान अथवा मनाङ, मुस्ताङ त्यताका मन्त्री थिए कि थिएन? यो त्यसैले मैले सुरुमा तपाईँले निर्वाचनको माहौल तातेको छ र राजाको भ्रमणको कुरा भनेको छ, देश टुक्र्याउने गतिविधि सुन्नुहोस्।
हजुर।
यो होइन भने के भनेको? र अहिले म मधेस र पहाड जोड्नलाई आएँ भनेपछि मधेस र पहाड टुटायो कसले? र यो कुरा तपाईँले यो संविधान लागू भएपछि, लागू हुनुभन्दा अगाडि नेपालको 300 वर्षको इतिहासमा यो प्रश्न किन आएन? अनि अहिलेको चुनावले अनि राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, हामी नेपाली जनताको मान सम्मान मर्यादा राख्छ? कसको लागि चुनाव हुँदैछ?
देश र जनताको लागि होला नि।
मैले भने जनकपुरका जनताले अथवा झापाका जनताले बालेन्द्र शाहलाई मत दिए भने त्यो झापाका जनता, एकछिनलाई मान्नुहोस् झापा पनि मधेसै पर्छ, झापाका जनता बालेन्द्र शाह चुनाव जितेर प्रधानमन्त्री भए भने उनीसँग अधिकार र कर्तव्य माग गर्नका लागि काठमाडौँ आउने कि नआउने?
हो, हजुर। प्रधानमन्त्री त देशको हुने भयो, जिल्लाको त होइन।
फेरि पनि मैले मेरो कुरा निवेदन गर्न जाने जस्तो लागिराखेको छैन। तपाईँले हिजो काठमाडौँ आउनु पर्दैन भनेर भोट माग्नु भएको मसँग।
हो।
अब मैले मेरो राष्ट्र खोज्न कहाँ जाने? जनकपुर त प्रदेश होला, अथवा कोशी पनि प्रदेश होला, महाकाली पनि प्रदेश होला, मेरो देश चाहिँ कहाँ छ भनेको तपाईँ यो चुनाव गर्दै हुनुहुन्छ।
हो, प्रदेश हो।
देशको अखण्डता स्वाधीनता कायम राखेर देश हुन्छ होला नि। र मैले यो कुरालाई निवेदन गर्ने प्रयोजनको लागि हिजो भर्खरै सरकारको निर्वाचन गराउने संयन्त्रको बैठकको निर्णय आयो।
हजुर।
त्यो एकीकृत निर्वाचन कार्ययोजना कमिटी जे छ त्यसले चुनाव हुन सक्दैन भने, सक्दैन भनेर मैले भने जस्तो ठ्याक्कै त्यही भाषा भनेको छैन।
हजुर।
म तपाईँलाई निवेदन गर्छु, एउटा कुनै पत्रकारले प्रधानमन्त्रीका उम्मेद्वारहरूको लागि सामूहिक बहस गर्नको लागि तयार हौ भन्दा बालेन्द्र शाह भन्ने एउटा आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार हुँ भन्ने मान्छेले तँ 73वटा कि 75वटाका हत्याराहरूसँग छलफल गर्दिन भनेर जे कुरा भन्यो र त्यो उत्तेजक अभिव्यक्ति, अब त्यसको विरुद्धमा निर्वाचन आयोगमा उजुर पनि परेका छन्, जे जे भनियो।
हजुर। परिसकेको छ। हो।
त्यसै गरेर 62-63 को आन्दोलन अथवा माओवादी जनयुद्धको नाउँमा 17,000 मान्छे मारिएकाको कुरामा यो बालेन शाहको के कथन छ? अनि यसरी आक्रोशपूर्ण यो अभिव्यक्ति दिएको कारणले गर्दाखेरि अब यो उत्तेजक अभिव्यक्तिले गर्दाखेरि त मतदाता मतदाताको बिचमा द्वन्द्व हुन्छ, चुनाव गर्नका लागि अनुकूल छैन भने, अथवा नेताका उत्तेजक अभिव्यक्तिहरू।
हजुर।
त्यसै गरेर 23 र 24 को जेनजी आन्दोलनको नाममा लुटिएका हतियारहरू 1342 हतियार लुटिएका छन् र 1 लाख गोली अझै पनि
फेला परेको छैन।
छैन भनेपछि ती निर्वाचनमा प्रयोग दुरुपयोग हुने कुरा छ, त्यसकारण कसरी चुनाव गर्ने? मैले भने होइन, यो सरकार भन्दैछ।
हो।
त्यसै गरेर फरार कैदीबन्दी, जहाँ 4400 फरार कैदीबन्दी निस्किए, भागे र 600 जना त भारतीयहरू छन्, अपराधीहरू छन्, तिनीहरूको बन्दोबस्त कसरी गर्ने?
हजुर।
त्यसै गरेर हिमाली भेगमा त, पहाडी भेगमा हाम्रो मनाङ मुस्ताङ अथवा उसमा त हिमाली भेगमा हिमपात, कसरी चुनाव गर्ने?
हो। हो।
र अहिले आगामी जेठ 21 गते निर्वाचन गर्ने हो कि भन्ने कुरा पनि आइरहेका छन्। मैले तपाईँलाई पहिले त यी उम्मेद्वारहरूको बारेमा कुरा गरेँ।
हजुर।
यो राज्य प्रणालीले, यो निर्वाचनले देश त अखण्ड नेपाल त राख्छ।
हो।
अब यो सङ्कटको अवस्थामा तपाईँ चुनाव गर्छु भन्दै हुनुहुन्छ, अनि तपाईँ त्यो चुनावमा आफूलाई म मधेसको, म पहाडको, म मधेस र पहाडलाई जोड्ने, अब काठमाडौँमा चाहिँ जनताले अधिकार माग्न जानु पर्दैन भन्ने, यी सबै उम्मेद्वारहरू यिनीहरू राष्ट्रियताका पक्षपोषक त हुन्।
जानु पर्दैन।
निर्वाचन आयोग एकातिर अब होला त्यो दुर्गा प्रसाईजीहरूको अभिव्यक्ति गलत थियो भने, ए ठिक थियो भने तपाईँले किन पक्रिनुभयो,
हो, गलत थियो भने किन छोड्नु भयो त?
गलत थियो भने तपाईँले किन छोड्नुभयो? र अहिले नेपाली काङ्ग्रेसकै एउटा तब्काले, शेरबहादुरजीको पक्षधरले त्यो 38 लाख फिर्ता गर्दा भनेको छ।
हो।
भनेपछि यो निर्वाचन आयोग यो निर्वाचन गराउने, यो सर्वोच्च अदालत प्रतिनिधि सभा पुनर्स्थापित गर्ने। जनता कहाँ छ? के गर्ने जनता? यो निर्वाचन हुने? कस्तो नीति, नैतिकता, सिद्धान्त, निष्ठा केही पनि नरहेको देश भयो हाम्रो भनेको। कसले ल्यायो यो प्रणाली? अब यो अवस्थामा राजा जनकपुर अथवा पूर्व पश्चिम जहाँ जहाँ जे जे घुम्दै होलान्, जे जे गर्दै होलान्, जनताको अथाह लाइन त छ, तर जनता तपाईँहरू यही विकृति र विसङ्गतिको लागि किन मत हाल्नुहुन्छ?
हजुर। हो।
तपाईँहरूलाई राज संस्था चाहियो, राजा हुँदा त यस्तो थिएन नि
हो।
भने तपाईँले राजालाई राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको प्रतीक मान्नुहुन्छ भने मधेस र पहाड टुटिसक्यो म जोड्न आएँ भन्ने प्रधानमन्त्रीको उम्मेद्वार, झापाली जनताले एमालेलाई मत दिए भनेदेखि झापा नेपालको नक्साबाट टुक्रिन्छ भन्ने बालेन शाह, अनि जनकपुरमा आएर भाषण गरेर अब मधेसका जनता काठमाडौँ जानु पर्दैन भनेर भाषण गर्ने अर्को प्रवृत्ति, अर्को चरित्र, र सामूहिक बहस गर तिमीहरू प्रधानमन्त्रीका उम्मेद्वारहरू हौ भने बहस गर भन्दाखेरि यो 73 जना मार्नेसित हत्यारासित म गर्दिनँ भने हत्यारालाई निर्वाचनमा उम्मेद्वार हुन किन दियो निर्वाचन आयोगले?
हो। हो। उम्मेदवार हो। हो।
पाइन्छ? रेशम चौधरी के भयो?
खारेज।
केपी ओली अथवा 62 63 के अरे त्यो अस्ति 23 र 24 गतेको त्यो घटनाका यिनीहरू हत्यारा हुन् भनेदेखि अहिले नेपाली काङ्ग्रेस र एमालेको सरकार थियो नि त, केपी शर्मा ओली र रमेश लेखक मात्रै हो कि नेकपा एमाले र नेपाली काङ्ग्रेस पनि हो त त्यसको जवाबदेही पार्टीगत हिसाबले?
हो। नेपाली काङ्ग्रेस।
अनि अर्बौंको सहकारी ठगी गर्ने
हो।
अनि ती कसुरदारहरू सबै तिनीहरू चुनाव लडेर जनता तिमीहरू त्यसलाई भोट हालेर कहाँ सुख समृद्धि खोज्छौ? यो चुनावले तपाईँलाई सुख शान्ति समृद्धि ल्याउँछ? फेरि पनि वीर गोर्खाली आम सञ्चार मैले निवेदन गरेँ, जसले हिजो काँधमा राष्ट्रिय झन्डा बोकेर भिरेर देशको सर्वोच्च अदालत डढाए, संसद डढाए, सिंहदरबार डढाए, आज त्यही झन्डा भिरेर नेपाली जनतासँग भोट माग्न तिनै जाँदैछन् र मधेस र पहाड जोड्ने, मधेसका कोनी के पहाडका के भनेर नेपाल र नेपालीलाई विभाजन गर्ने जे कुरा गर्दै मलाई राष्ट्र जडाउनलाई भोट देऊ भने हो होइन भने राष्ट्रिय झन्डा तपाईँको पार्टीको पेवा हो?
हो। भोट माग्न जाँदैछ। होइन।
राष्ट्रिय झन्डा देशको स्वाभिमान सम्मान हो कि होइन? यो राष्ट्रिय झन्डाको चिरहरण कहाँ छ सरकार, कहाँ छ देश? ए कसैले त बताइदियोस् कि यो वरिष्ठ अधिवक्ताज्यू, भट्टराईज्यू, यो तपाईँले यति कुरा ज्यादै राजनीतिक पूर्वाग्रहले आग्रहले भन्नुभयो, यो चाहिँ गलत हो भनेर कसैले त भनिदियोस् न। आम सञ्चारकै व्यक्तित्वहरू तपाईँ हुनुहुन्छ, यति कुरा त बढी नै हो कि वरिष्ठ विद्वान भनेर तर्क गर्न पाइँदैन र?
पाइन्छ।
होइन भने तपाईँ कसको प्रधानमन्त्री हुँदै हुनुहुन्छ, कसको लागि चुनाव गर्दै हुनुहुन्छ?
तर जनता तिनै व्यक्तिको पछि चाहिँ दौडेको देखिन्छ, भिड एक खालको छ।
यसै कारणले आम सञ्चारको भूमिका के? आम सञ्चारले जनतालाई सुसूचित गर्नु पर्यो नि।
हो।
तिमी यो चुनावमा मत हालेर के सुख शान्ति पाउँछौ? किनभने हामीले हिजो हेऱ्यौँ, अहिले तपाईँको सहकारी ठगीको 5 लाख रुपियाँ पाइन भनेर तपाईँ सडकमा जुलुस लगाउनुहुन्छ।
हो। हो।
यो देशको अदालत सहकारी ठगीसँग करोडौँ धरौटी लिन्छ, तपाईँको 5 रुपियाँ 5 लाख फिर्ता गर्दैन, अनि त्यही करोडौँ ठगी गर्नेलाई भोट हाल्नलाई तपाईँ तयार हुनुहुन्छ। त्यति मात्रै होइन, यो सरकार, यो राज्य हिजो तपाईँलाई सङ्गठित अपराधी, सम्पत्ति शुद्धिकरणको अपराधी भन्छ, अहिले त्यही सरकार यो अपराधी होइन भन्छ।
हजुर। फिर्ता भयो होइन भनेर फिर्ता गरिदियो।
अनि तिनैलाई तपाईँ मत हालेर सुख शान्ति खोज्ने नेपाली जनता। अब फेरि अर्को कुरा म तपाईँलाई निवेदन गरौँ।
हजुर।
जेन्जीको आन्दोलनको नाममा सरकार बनायौँ भन्नुभयो।
हो।
4 महिना 3 महिना जेन्जीको सरकारमा बसेर नागरिक सरकार भनेर देश लुट्नुभयो, खानुभयो, कमाउनुभयो अथवा मान सम्मान जे, अहिले सबै त्यही देश जलाउने, त्यो झन्डा भिरेर देश जलाउने दलमा गएर समाहित भएर निर्वाचनमा लड्दै हुनुहुन्छ।
हो।
अनि भन्नुहुन्छ मैले पदमा बसेर कुनै केही गरेको थिएन, निर्वाचन हुनलाई म लोभी थिएँ भने त मन्त्री भइरहन्थेँ नि भने। तैँले मान्य हुन खोजेको चाहिँ किन? किनभने यो त 6 महिनालाई मात्रै हुन्थ्यो, चुनाव भयो भने त 5 वर्ष मुलुक लुट्न पाइन्छ भनेर अरू तेरो लोभी होइन यो।
हो हो।
यस्ता बसेर भएको चुनाव
त्यही त, चुनावकै लागि बनेका मन्त्रीहरू चुनाव अगाडि नै फेरि चुनाव जित्नको लागि भनेर भनौँ न ठाउँमा पुग्नको लागि भनेर छोडेर भट्टाभट राजीनामा दिएर गइसक्यो।
ठिक छ, तपाईँ राजीनामा दिनुभयो, जानुभयो। तपाईँ यो 3 महिना 4 महिना मन्त्री हुँदा राज्य कोषबाट पाएको सुविधा, मान सम्मान, देशव्यापी इज्जत प्रतिष्ठा, त्यो नेपाली जनतामाथिको बलात्कार हो कि होइन? तपाईँ निर्वाचन नलड्ने भनेर चुनावी सरकार बनाएको हो कि होइन?
हो।
अनि यी यस्ता खालका पात्र प्रवृत्तिले देश चलाउने। अनि अहिले चुनाव गराउनका लागि भनेर अब तपाईँहरू त आम सञ्चारको मान्छे, यो कमल मालपानी भन्नेको 8-8 करोडको गाडी चढेर हिँडेका छन्।
हो।
अनि भ्रष्टाचारी अपराधीलाई उन्मुक्ति दिने भनेका छन्। भ्रष्टाचारी र अपराधीका फाइलहरू सर्वोच्च अदालतमा थिए, सबै अपराधीका फाइल डढाए। अनि अहिले तिनै 2 नम्बरी धन्दा गर्ने 35,000को ज्याकेट लगाएर हिँडेका छन्। सुकुम्बासीको घरमा आगो लगाउनेहरू, सिंहदरबार डढाउनेहरू प्रधानमन्त्रीको डिबेटका लागि बोलाउ भन्दाखेरि 73जना मार्ने मान्छेसँग ज्यानमारासित तिमीलाई ज्यानमारा भन्ने अधिकार छ?
हजुर। ज्यानमारासँग बस्दिने।
हो, त्यो ज्यानमारा हो भने यो निर्वाचन आयोग मर्या छ कि जिउँदैछ? किन ज्यानमारालाई उम्मेदवार हुन दियो?
हो।
अब ल एकछिनलाई मान्नुहोस्, यति सारा विकृतिले गर्दा यो चुनाव हुन सक्ने अझै पनि मैले देखाएको छैन। किनभने एकीकृत निर्वाचन कार्य योजना समितिको हिजोको बैठक जे आज सार्वजनिक भएको छ, त्यसले गर्दा पनि चुनाव हुने परिस्थिति देखिएन।
हजुर।
त्यति मात्रै होइन, यो संविधान 2072मा लागू भएपछि पहिलो भएको चुनावमा 165का लागि 1944 उम्मेदवार भएछन्। 79को चुनावमा 2411, अहिले 3484, यो 100-150 कति फिर्ता सिर्ता लिए।
हजुर।
मैले यो सङ्ख्या तपाईँलाई किन निवेदन गरेँ भने यो संविधान अन्तर्गत बनेका विगतका सरकारहरू कसैलाई पनि नेपाली जनताले बहुमत किन दिएनन् सरकार बनाउनलाई? त्यसैले फेरि पनि म नेपाली जनताको ध्यान आकर्षणको लागि निवेदन गर्दैछु, अहिलेका यी कसुरदारहरूलाई त फेरि मत हाल्नुपर्ने कुरै छैन। तिमी राष्ट्रिय एकताको प्रतीक राज संस्था जिन्दाबाद भन, राजा मानेपछि देश हुन्छ, राज्य व्यवस्था जेसुकै चलाउला त्यो आफ्नो ठाउँमा छ। अनि त्यसै गरेर 74मा 1944, 79मा 2411 र 82मा 3484, यो उम्मेद्वारको सङ्ख्या किन बढ्यो होला? यो व्यवस्थासँग आकर्षण भएर हो कि यो व्यवस्थासँग विकर्षण भएर हो?
होइन।
हिजो तँलाई तँ उम्मेद्वार भएको थिइस्, मेरो कुरा गरिनस्, त्यसकारण आज मै हुन्छु। हिजो तँलाई दिएको थिइस्, मेरो कुरा भएन, आज म यही हुन्छु। यो मधेसको कुरा गरिनस्, पहाडको गरिनस् अथवा गौशालाको गरिनस्, सुकुमा भन्नुको अर्थ अब चुनावमा मत हाल्ने सङ्ख्या कति? 1,90,00,323। अब 3484 जनालाई 1,90,00,000 जनताले मत दिँदाखेरि त अब कतिजना त 2, 4, 10, 20 लाख त अशक्त होलान्, बिरामी होलान्, मरेका होलान्, विदेश गएका होलान्, जे जे होला।
हो।
भनेपछि 1.5 करोड नेपाली जनताले कतिजनालाई मत हाल्छन्? 3484लाई।
कतिवटा दल निर्वाचनमा छन्? 76वटा दल छन्।
हो।
अनि हरेक दलले 2 seat, 5 seat, 8 seat, 15 seat, 20 seat, 25 seat, 50 seat ल्यायो भने 275को पार्लियामेन्टमा कसको राज्य होला? अनि त्यतिखेर गएको 79को चुनावमा त 2 वर्षमा 4वटा सरकार हेऱ्यौँ हामीले।
हो।
कहिले एमाले र माओवादी, कहिले एमाले र नेपाली काङ्ग्रेस, कहिले नेपाली काङ्ग्रेस र के अरे एमाले, कहिले एमाले र माओवादी, यो रासपा सासपा सहकारी ठगहरू, कहिल्यै स्थिरता भएन।
सब
अब यो प्रतिनिधि सभामा 20वटा पार्टी चुनाव जितेर जनताले सुख पाउँछन्। ए जनता हो, बुझ न यार यो, हे भगवान, यो आम सञ्चारमा कुरा राख्नु पनि के अर्थ छ, के औचित्य छ? तपाईँले मत दिएको मान्छेले जित्यो हो, 50वटा छन्, मैले दिएकोले पनि जित्यो, उसले दिएकोले पनि जित्यो, त्यसले दिएको पनि जित्यो। हिजो संसदमा नाङ्गै भएर भाषण गर्नेहरू अहिले घन्टी पार्टीमा चुनाव लड्न पुगेका छन्, स्वतन्त्र भएकाहरू।
हो। हो।
अनि अब यिनीहरूबाट देशले के शान्ति, सुरक्षा, सुव्यवस्था, सुशासन, सुरक्षा के पाउँछ? फेरि पनि त राज्य व्यवस्था त काम लाग्दैन, फेरि अर्को अराजकता सुरु हुन्छ निर्वाचन भयो भने।
चुनाव भए पनि अराजक सुरु हुने भयो, नभए पनि हुने नै भयो।
हो, त्यसैले तपाईँले सुरुमा भन्नुभएको कुरा, राजाको अहिले 12 गतेको जनकपुरको जुन राजकीय भ्रमण अथवा राजाको भ्रमण जे छ र तपाईँ आम नेपाली जनताले राज संस्थाप्रति जे देखाउनु भएको छ, यो राज संस्थाप्रति देखाएको भाव होइन,
भ्रमण हो, के हो त?
भाव होइन, यो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताप्रति नेपाली जनताले देखाएको भाव हो र त्यसको प्रतिमूर्ति चाहिँ राजा हो भने हो।
अह
त्यसरी बुझ्नुहोस् तपाईँहरू, राजालाई फुल दिने मान्छे पनि, राजाले पनि त्यही हिसाबले बुझ्नुहोस्।
हो,
तपाईँ एक्लैले त राज्य चलाउनु त होइन।
होइन।
यसैले मैले भने एउटा कुनै नागरिकको नाम लिनु पर्यो भने श्री कृष्ण प्रसाद भन्यो, श्री रामप्रसाद भन्यो, तर राजा चाहिँ किन श्री 5 भएको? ऊ पनि त मान्छे त एउटै हुन्छ त, किन 5 भएको त्यो चाहिँ?
हो।
किनभने त्यो भनेको देश हो, संस्था हो, हामी सबै पञ्चभौतिकको नेतृत्व हो भने हो। त्यो कुरा राजाले पनि थाहा पाउनुपर्छ र नेपाली जनताले यो निर्वाचनमा मतदान गरेर मुलुकले निकास पाउँदैन। र यी नेताहरूका अभिव्यक्ति सुन्यौँ हामीले, यिनीहरू पहाड र मधेस जोड्न हिँडेका छन्।
हजुर।
यही गणतन्त्रले पहाड र मधेस टुटाएको हो। यिनीहरू अब सङ्घीय राजधानी काठमाडौँ चाहिँ भन्छन्, तर जनकपुरका मान्छे काठमाडौँ आउनु पर्दैन। यही प्रधानमन्त्रीको उम्मेदवार भएको बालेन शाह भन्ने मानिस भन्नुहुन्छ, झापाका जनताले एमालेलाई भोट दियो भने झापा नेपालबाट टुक्राउनुपर्छ।
टुक्रिन्छ अरे।
अनि अब दुईजना त जित्दैनन् होला। अनि यो करेन्ट चाउचाउको मालिक मालपानीका 8औं 10औं करोडका अहिले जे जे लिएर खाएर बसेका छन्, सुदन गुरुङका प्रचारकहरू गोर्खाबाट 4 जना कि 6 जना ठगीमा गिरफ्तार भएका छन्।
हो।
अनि ए जनता हो, तपाईँहरू जुन राज संस्थालाई जिन्दाबाद भनेर हिँड्नु भएको छ, यो परिप्रेक्ष्यलाई बुझेर तपाईँहरू यो निर्वाचन, यो संविधान, यो कानुनले देशको हित गर्दैन भन्ने निष्कर्षमा पुगेर राज संस्थालाई सशक्त रूपबाट राज्य सत्ता राष्ट्रिय एकताको रूपमा स्थापित गर्न तयार हुनुहोस्।
राजाले पनि अगाडि बढ्न सक्नु भएन भन्ने पक्ष पनि छ नि, मैले गर्छु भन्ने कुराहरू आएन भन्नेहरू पनि छ।
होइन, राजाले त भने त अस्ति, अब देश बनाउने होइन, देश बचाउने बेला हो।
हो।
मलाई साथ देऊ त गएको फागुन 23 गते भने त,
हो।
79 फागुन 25 गते पोखराबाट फर्किँदा त हामीले हेरे, के अरे 81 हेऱ्यौँ त हामीले।
हो।
अनि तर म राजा हुन्छु भन्दैमा मैले हुने होइन, देशको आवश्यकताले हामीलाई राज संस्था चाहियो, नेपाललाई राज संस्था चाहियो। त्यसो त घातीहरूको त कुरै छोडिदिनुहोस् न, राजाको बारेमा पनि जनमत गर्नुपर्छ भन्ने पनि राजावादी छन् नि।
हो। हो।
निकृष्टताको सीमा हुन्छ। देशलाई सधैँ आजीवन टुक्र्याउनका लागि राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर जनमत गर्ने।
जनमत सङ्ग्रह गर्ने।
एकछिनलाई मान्नुहोस्, हाम्रो ईश्वरीजी आम सञ्चारको एउटा व्यक्तित्व हुनुहुन्छ, ईश्वरी हो कि होइन यसको नाउँमा जनमत गरौँ भन्ने? राष्ट्रघातीहरू त जहाँ पनि देखिन्छन्, तर नेपाली जनताले त्यसलाई परख गर्नु पर्यो। होइन भने निर्वाचनमा भोट हालेर यो संविधान आएपछि, यो राज्य व्यवस्था आएपछि, यो गणतन्त्र आएपछि कहिले चाहिँ स्थिरता, स्थायित्व, सुशासन, शान्ति, उन्नति, विकास के के भयो त? देशका उद्योग धन्दा सारा बेचेर खानेहरू जो गणतन्त्र लिएर आए, अब होइन म अब पहाड र मधेस जोड्ने हुँ भनेर अर्का घातक अभिव्यक्तिहरू हामी सुन्न थालेका छौँ।
हो।
यसैले यो निर्वाचन समाधान होइन।
भनेपछि निर्वाचन बहिष्कार गर्ने पक्ष पनि छ, तिनीहरूलाई साथ दिँदा भयो।
नेपाली जनता तपाईँहरू बुझ्नुहोस्, उनीहरूले ठिक छ, उनीहरूले निर्वाचन बहिष्कार गर्ने उनीहरूको राजनीतिक एजेन्डा आफ्नो ठाउँमा जे होला, तर राष्ट्र, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, अब एकछिनलाई मान्नुहोस् न, तपाईँ हामी नेपाली, तपाईँसँग खल्तीमा नेपाली नागरिकताको प्रमाणपत्र छ, तपाईँलाई अर्को राष्ट्रिय परिचय पत्र किन चाहियो?
हो।
कसलाई देखाउनलाई, कसको लागि? त्यो इम्बोस नम्बर भनेर नेपालको राष्ट्रभाषा र संस्कृति समाप्त गर्नका लागि त्यो इम्बोस नम्बर कसको लागि चाहियो?
हो।
यसै कारणले जसले निर्वाचन बहिष्कार गर्छु भन्नुभएको छ उहाँहरू पनि राष्ट्रिय एकताको लागि राज संस्था त चाहियो नि।
हो।
हिजो राजा हुँदा त तपाईँका पार्टी, जुलुस, नारा, दङ्गा फसादी जे जे थिए थिए होला, तर के भने प्रहरीका हतियार, सेनाका हतियार, यो लुट र के अरे मधेस is not Nepal भनेको छ, दलाई लामाका कार्यकर्ताहरूको क्रियाशीलता छ, त्यो जर्मनी नागरिक लिएका अहिले रासपाका उम्मेदवार भएका छन् भन्ने कुरा बजारमा छ्यापछ्याप्ती आएको छ। हिजोको त्यो सुमना श्रेष्ठजीहरू पनि होइन ककसको कहाँ कहाँ विदेशी बुहारी नेपाली छोरी भनेर के के भएको थियो भन्ने कुरा आएको छ। बारबारा फाउन्डेसनका कुरा, यी सबै कुरा हिजो पनि थिए नि, तर अहिले किन मुखरित? अमेरिकाको ग्रेनोज अखबार समाचार संस्थाले त सरकारका चुइएका सूचनाहरूको आधारमा युथ भोलिन्टियर्स फोरमको नाउँमा त लाखौँ डलर अमेरिकाले नेपालमा खर्च गरेको छ भन्ने कुरा सार्वजनिक भएको छ नि।
हो।
त्यो कुरा होइन त भनेको छैन। यस कारणले गर्दा यो प्रणाली नै अन्त्य गर्नुपर्छ, होइन भने हाम्रो राष्ट्रिय एकता अखण्डता निरन्तर रहन्छ कि रहँदैन मलाई त विश्वास लाग्न छोड्यो।
देश त्यो स्थितिमा पुगिसक्यो। सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पुगिसक्यौँ। मैले यहाँलाई सोध्न छुटाएको, यहाँले आम दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
होइन, अब हामीले अहिलेसम्म जे रहेका गतिविधिहरू मलाई लाग्छ छलफल गऱ्यौँ, फेरि पनि जाँदा जाँदै यो दुर्दिन, यो दुरावस्था, यो अराजकता, यो विदेशी शक्तिको क्रीडास्थल भएको यो मुलुकमा नेपाली जनताले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता र स्वाधीनताका लागि जागरुक हौँ। देश रह्यो भने चुनाव जहिले पनि गरौँला। यस्तै चुनावले देश सिक्किम जान्छ, किनभने सिक्किम पनि सिक्किमकै जनताले भोट हालेको, सिक्किमकै संसदले भारतमा विलय गराएको थियो।
हो।
यसै कारणले गर्दा अब अहिले त गाई काटेर खान पाउनुपर्छ भन्ने छन् पार्टीहरू आइसकेका छन्।
हो, हो, चुनाव लड्न पनि जानुभएको छ उहाँ।
यस कारणले गर्दाखेरि यो निर्वाचन समाधान होइन, यो राज्य प्रणाली अन्त्यको लागि चाहिँ नेपाली जनताको क्रियाशील सहभागिता, राज संस्थाको नेतृत्व वाञ्छनीय छ।
हस् सर, यहाँको निकै नै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।